थियो त रोमानियाको बारेमा यो के हो, कस्तो हो, यो एनआरएनको बारेमा यो के हो, को हो, के पनि राजनीति
यो एनआरएनको होला होइन? यो एकदम एकदम हट न्युज हो रोमानियाको अहिले।
के पासपोर्टको पनि के नयाँ न्युज आयो भने खुसीको खबर आयो भन्ने कुरो सुन्छु नि।
यो
गाडी पार्किङ गरेको यो हिउँले पुरै हामी नै अब पक्र्दैछौँ बुलेट ट्रेनलाई।
हाम्रो नेपाली चेलीबेटीहरू टन्नै बस्नु हुँदो रहेछ।
हेर्नुहोस् यहाँ यस्तो छ, यहाँ कहिले बनाउने यस्तो, कहिले बनाउने यस्तो अन्डरग्राउन्ड मेट्रो? भन्नुहोस् साथीहरू। फाइनली हामी चाहिँ हाम्रो सामान किन्ने ठाउँमा आइपुग्यौँ, मेट्रो आइपुग्यौँ है त हाम्रो मेट्रोमा। अब छिर्छ ढोका खोल, अर्को पनि ढोका खोल। हेलो नमस्ते सबैजनालाई, this is me Sunil AKA च्याङ्गु। आज हामी यस्तो जाडो बढिरहेको छ, जाडो बढेको बेलामा यसो हल्का सामान लिन जाऊँ कि भनेको मेट्रोतिर के कस्तो हुन्छ, के के किनिन्छ, कस्तो रहेछ त सामान किन्ने ठाउँ बजार, त्यो सबै देखाउने नै छ। अनि एउटा कुरो, मेरो यो क्यामेरा खिच्ने मान्छे को हुनुहुन्छ भने एकजना स्पेसल मान्छे, स्पेसल एकदम स्पेसल नाइजेरियाबाट मगाएको मिस्टर राजीव विष्टजी। उहाँलाई पनि स्वागत गरौँ है त ढिलो नगरी। हेलो राजीवजी, नमस्ते, स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
हेलो, नमस्कार नमस्कार, सम्पूर्णलाई नमस्कार।
कस्तो सन्चै आराम हुनुहुन्छ?
बाँचेकै छु अहिलेसम्म।
हो, आज हामी कहाँ जाँदैछौँ?
आज हामी चाहिँ मेट्रो जाँदैछौँ। त्यहाँ चाहिँ एकदम स्पेसल स्पेसल सामान पाउँछ अनि सस्तो पनि पाउँछ।
हजुर हजुर,
अनि त्यहीँ जाँदैछौँ।
ओके ओके, के के हुन्छ नि देखाउँ है त, बिच बिस्तारै देखाउँला है त।
अनि के के हुन्छ देखाउँला। स्टेट।
ल भनेपछि आफ्नै गाममा नि चिनेन मुला। ल जाउँ, अब के के हुन्छ देखाउँदै गरौँ ल बिस्तारै। कस्तो कस्तो देखिन्छ यो हिउँ अझै पग्लेको छैन, तर जाडोले पुरा कायल पारिसक्यो हामीलाई।
अझै पग्लेको छैन। अनि यस्तो छ यहाँ चाहिँ केटाकेटी खेल्ने ठाउँ, तर हिउँले एकदम अस्तव्यस्त बनाएको अवस्था छ।
जाडो चाहिँ कहिले घट्ने रहेछ हौ?
यो जाडो चाहिँ अब खै हेरौँ कहिले घट्छ, तर जे होस् राम्रो भइरहेछ।
हो,
के हो यो लुक्स त कहाँबाट मगाएको लुक्स हो यो? ज्यानमारा छ त हौ।
यो उता साउथ कोरियाबाट।
साउथ कोरियाबाट हो। यो त जापानबाट होला।
अलिकति गोदाइमास।
तर यहाँ यतातिर झन् व्यस्त हिउँ परेको रहेछ है, मस्त तरिकाले। यस्तो छ यहाँ चाहिँ अहिलेको अवस्था। हेलो दिदी।
हामी चाहिँ अहिले उता प्यालोडी, मेट्रो प्यालोडी भन्ने ठाउँमा जाँदैछौँ। आउट अफ सेक्टर भन्दा पनि सेक्टरको छेउछेउमै हो, सेक्टरको छेउमा हो, लास्टतिर हो।
अरे हो,
त्यतातिर सामान लिन जाँदैछौँ। सामान चाहिँ यस्तो खतरा खतरा सामान किन्ने हो कि भनेर भन्नुहुन्थ्यो, किन्दैन
किन्दैन किन्दैन, खानेकुरा मात्रै हो।
किन्दैन, खानेकुरा मात्रै हो। अनि तपाईँ रोमानिया आउनुभएको चाहिँ कति साल भयो?
भयो निकै भयो, साह्रो त्यस्तै भयो, जे होस् मस्तै बसिसक्यो।
निकै भन्नाले तपाईँको बेसिक स्यालेरी चाहिँ कति हुन्छ? मान्छेहरूले सोच्नु होला कि फेरि ए साले गधाहरू रोमानिया बस्छ भन्छ, विदेश बस्छ भन्छ, साले पैसा चाहिँ कति कमाउँदो रहेछ त अन्त कसै कसैले जान्ने चाहना हुन्छ, कसै कसैको।
यस्तो हो, आफ्नो स्किल अनुसार कमाउने हो होइन, स्किल अनुसारले राम्रै छ भनौँ।
होइन, तपाईँको मासिक चाहिँ कति जति हुन्छ होला? एक क्रस हुन्छ होला?
हुन्छ, बढी नै हुन्छ।
हो, बढी नै हुन्छ। त्यति चाहिँ कमाउनु पर्छ विदेशबाट रोमानिया आएपछि अब धेरै।
तर फेरि यस्तो हो, सबैको हुन्छ भन्ने कुरा नि हुँदैन। फेरि अब दस देला नै यति कमायो उति कमायो भनेर हाम्रो चाहिँ यति हुन्छ भन्ने कुरा हुन्छ। तर आफ्नो स्किल अनुसारले हुन्छ होइन, काम कस्तो केमा गरिरहेको छु भन्ने कुराले हुन्छ। तर प्रायः म्याक्सिममले कमाउँछ, एक क्रसै कमाउँछ अहिलेको उसमा चाहिँ है।
प्राय हुन्छ।
तर फेरि अब यहाँ भन्ने बित्तिकै बोल्न हुँदैन फेरि होइन, गाह्रो भइहाल्छ।
अनि यो के नयाँ कुराहरू पनि चलिरहेको थियो त रोमानियाको बारेमा, यो के हो, कस्तो हो, यो एनआरएनको बारेमा यो के हो, को हो, के पनि राजनीति?
ए यो एनआरएनको होला होइन? यो एकदम एकदम हट न्युज हो रोमानियाको अहिले। दुई चारजना रुममै बसेर कोठामा यसो चिया गफ गर्दै एनआरएन गठन गर्नुभएको रहेछ। तर पुरानो समिति गठन विघटन भएको छैन। पहिलेको समिति विघटन नभइकन चाहिँ नयाँ समिति गठन गर्नुभएको रहेछ। अब उहाँहरू अब त्यो मन लाग्दै गर्नुभएको हो, यो कदापि पनि मान्ने चाहिँ हुँदैन।
मान्ने चाहिँ हुन्छ, त्यो के भन्छ, बाटो यस्तो छ है, त्यो के पासपोर्टको पनि के नयाँ न्युज आयो भने, खुसीको खबर आयो भन्ने कुरो सुन्छु नि।
यो मार्चको एकदम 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 यो लेटेस्ट न्युज हो।
रोमानियामा बस्ने नेपालीहरूलाई है।
यो चाहिँ बरु अगाडि हाइलाइट्समै हालिदिँदा हुन्छ, किनभने कतिपयलाई थाहा नहुन सक्छ होइन। यो खासमा चाहिँ हामी पासपोर्ट नवीकरण गर्न आउँदै हुनुहुन्छ बर्लिनबाट, जर्मनबाट टोली आउँदै हुनुहुन्छ। उहाँ यदि त्यो पेजमा गएर तपाईँहरूले त्यहाँनिर एउटा नम्बर छ, वाट्सएप गरिदिनु होला यदि तपाईँहरूको पासपोर्ट नवीकरण गर्नु पर्ने छ भनेदेखि चाहिँ। अनि उहाँहरू चाहिँ पासपोर्ट नवीकरणको टोली चाहिँ मार्चको 26देखि 31सम्म आउँदै हुनुहुन्छ।
याद गर्नुहोस् है साथीहरू, याद गर्नुहोस्, मार्च 26 मार्च 26देखि
देखि 31सम्म।
31सम्म है। त्यो
लोकेसनहरू चाहिँ त्यहाँनिर पछि पेजमै आउँछ।
जसको भ्यालिड डेट सकिन लागेको छ पासपोर्टको, गएर प्लिज फर्म भर्नुहोस्। म यहाँबाट अब जतिजनाले हेर्नुहुन्छ रोमानियामा बस्नुहुने उहाँहरूले म्यासेज दिन चाहे यहीँबाट।
यो चाहिँ एकदम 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 यो इम्पोर्टेन्ट हो यो चाहिँ होइन। अब यदि सकिन लागेको छ के गर्ने भन्दै हुनुहुन्छ भने रोमानियामा बुखारेस्टमा ठ्याक्कै लोकेसन चाहिँ थाहा छैन त्यस्तो छ त।
अब हामी चाहिँ हाम्रो त्यो बुलेट ट्रेन खोज्न जाँदैछौँ यहाँबाट।
यो त हाम्रो त अनि अब हिउँले पुर्किएर गाडी निकाल्न गाह्रो भयो।
बुलेट ट्रेन गाडी पार्किङ गरेको यो हिउँले पुरेर चिन्नै सकेन अझै
कुन गाडी हो गाडी हो होइन, आफ्नै गाडी चिन्न सकिएन।
कुन गाडी हो, गाडी चिन्न सकेन। अब चाहिँ हामी हाम्रो बुलेट ट्रेन खोज्न जाँदैछौँ। यो चाहिँ डिसेम्बरी है, देख्न सक्नुहुन्छ तपाईँहरूले डिसेम्बरी। बुलेट ट्रेन खोज्दैछौँ हामी। कुन चाहिँ डुलोमा लुकेर बसेको छ बुलेट ट्रेन खोज्नुपर्छ।
डिसेम्बर भनेको यही हो।
यही हो डिसेम्बरी भन्ने। हाम्रो यस कुमार सर चाहिँ यता बस्नुहुन्छ नि,
यहीँ बस्नु
उहाँलाई छोप्नुपर्छ। कहाँ लुकेर हिँड्नु भएको छ? यस सर हेर्नु भएको छ भने तपाईँलाई वार्निङ, छोप्ने हो, नलुक्नुहोस् धेरै,
छोप्ने हो, छोप्ने हो।
Baby, I miss you.
बाहिर निस्किनुहोस्। कहाँ चाहिँ बस्नु भएको छ तपाईँ? आसपास बसेर भेटघाट छैन तपाईँ हाम्रो। के हो यस्तो? देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो यो बुलेट ट्रेन यो धुलोमा लुकेर बसेको थियो। हामीले अब पक्र्दैछौँ बुलेट ट्रेनलाई। सस्सो लाएर
छ त यार, अब त आमामा
कस्तो भिड हो आज,
खाली भयो।
खाली नै छ त्यहाँ।
त्यस्तो त्यो पाप लाग्छ यार तपाईँको।
Urmează stația Nicolae Teclu.
गाउँबाट आएको मान्छे कस्तो अगाडि
बुलेट ट्रेनबाट निस्किसक्यो
हाम्रो नेपाली चेलीबेटीहरू टन्नै बस्नु हुँदो रहेछ हौ त्यहाँ,
अन्त हो हो चिन्दैन हो नेपाली यिनीहरूले।
उतै पर।
हेर्नुहोस् मन्त्रीज्यू, हेर्नुहोस् यहाँ यस्तो छ। यहाँ कहिले बनाउने यस्तो, कहिले बनाउने यस्तो अन्डरग्राउन्ड मेट्रो? भन्नुहोस् मन्त्रीज्यू, के गर्दै हुनुहुन्छ तपाईँ? तपाईँलाई बुद्धि पुगेको छैन 8 क्लास पास गरेर अझै धेरै पढ्नुपर्ने के भएको? दुनियाँले गरिसक्यो, सक्दैन भने छोड्नुहोस्, दिनुहोस् बालेनलाई, गर्छन् बालेनले। निकोले टेक्लु।
तर साह्रै राम्रो ठाउँ रहेछ है यहाँ त।
नेपालमा भए यतिखेर चाहिँ हरिया हरिया हुन्थ्यो होला, यहाँ चाहिँ ठ्याक्कै मन्त्रीहरू जस्तै सुकिया छ यहाँ त यार।
मेट्रो पुग्न लाग्यो। तर साँच्चीकै राम्रो रहेछ हौ अहिले त यार यहाँनिर ठाउँ त है।
त्यो हिउँ हिउँ मात्रै छ हो, के हो यो?
दामी ठाउँ रहेछ यो त यार, पुरा फराकिलो।
हिउँ हिउँ मात्रै छ। हेर्नुहोस् यस्तो छ, हिँड्न गाह्रो छ। यो बाटै छैन, अब कहाँ हिँड्ने यस्तोमा?
होइन होइन, हिउँतिर यो सेतोले आँखा हुन्छ हौ
कसले नक्कल पारेको भनेको?
यस्तो नक्कल पाऱ्यो भने यो आँखा यस्तो हुन्छ नि।
यस्तो छ। आयो अर्को अन्तरे जहाज।
त्यही
यो चाहिँ माथिको मेट्रो है।
के भन्नुहुन्छ उनीहरू? के भन्नुहुन्छ?
ल साथीहरू, एकछिन बस्नु। बाई। फाइनली हामी चाहिँ हाम्रो सामान किन्ने ठाउँमा आइपुग्यौँ, मेट्रो प्यालोडी। यसबाट चाहिँ हामी सामान किन्छौँ फर रेस्टुरेन्ट। देख्न सक्नुहुन्छ तपाईँहरू वरिपरि, हेर्नुहोस् वरिपरि देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो रेस्टुरेन्टको लागि सामान लिन आउनु ठाउँ राम्रो छ। जम्बो जम्बो ट्रिपल एक्स, ट्रिपल XL भन्छ।
को हो अरे?
हेर्नुहोस्, यो चाहिँ अब हामी सामान किन्न जाँदैछौँ। के के किन्छौँ, कति कति पर्ने माल किन्छौँ, देखाउँछौँ कि तपाईँहरूलाई। एकछिन हेर्दै गर्नु होला। स्टे ट्युन। यो चाहिँ न्यापकिन्सहरू।
तिमीहरू के हो, कता हो?
सानो त्यति हो क्या, लिने च्याप चाहिने चाहिने चिज लिने हिँड्ने हो क्या।
अँ, गार्बेज ब्याग लानुपर्छ।
ट्याक्कै के के चाहिन्छ? 120को
कुन हो?
यहाँ छ।
दुइटा होला हुन्छ।
प्याकिङवालाहरू छ होइन सबै?
प्याकिङ छ।
साकलाका बिन्दु भन्छ। यस्तो यस्तो टन्न। यो कुन खाले जुस हो, कता कता के हो, चिन्ने गाह्रो जुसका नामहरू। हेर्नुहोस्, अब हामी बियर पनि लिन्छौँ थोरै बियरहरू। हौ के बियरहरू पनि लिनु पऱ्यो थोरै चट्ट। यस्तो खालको रक्सी, Jack Daniel, Black Label, Red Label, JB।
level.
सामान चाहिँ टन्नै भयो। रक्सीका दोकानहरू। यो चाहिँ सानो वाइन हो है, सानो पिटिक्क बेबी वाइन सानोवाला है, बेबी वाइन, ट्याक्क बेबी वाइन खाने, छर्लङ्ग सुत्ने है। हुन्छ है। मासु एरियामा छिर्यो है त, मासु काट्ने।
अच्छा।
के के लिने हो? पुल्पा होइन,
मोमोको।
यही हो कि यही हो पुल्पा?
ए,
दुइटा लिनु पैसा। अरू के लिने? विङ्स,
मोमोको पोर्क पनि लाने हो क्या हो? यो एउटा मात्रै लगाउँ न। मोमोको पोर्क।
बङ्गुरको मासुहरू सब प्याकेटमा, गाईको मासुहरू सब। मार्केट यत्रो ठुलो छ है मार्केट। तेल कहाँ हाल्ने हो? यो भेजिटेबल एरिया है। फाइनली साथीहरू, सामान चाहिँ हामीले किनेर सकिसक्यौँ। ए सामान चाहिँ यस्तो टन्नै एक गाडी सामानहरू किनेर सकिसक्यौँ। अब हामी जानलाई गाडी मगाउँदैछौँ है त। हस्, अब धेरै लामो नबनाऊँ होला भ्लग। भ्लगलाई चाहिँ यही अन्त्य गर्न चाहन्छु। को को नयाँ हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला है त। सपोर्ट गर्नु होला, के हुन्छ कि बिस्तारै फ्युचरमा सपोर्ट गर्दै गर्नु होला। हस्, धन्यवाद, बाई बाई।